Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आएको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, दाइ दिदी बहिनी भाइ बहिनीहरू होइन, अङ्कल आन्टी हजुरआमा बजा बजीहरू नाना नानी सबै पनि सबैजना पनि हुनुहुन्छ नि मेरो भ्लग हेर्ने सबैलाई welcome छ। चौकीपारामा हजुरहरूकै सामु आइपुगेको छ सुगम सुनार। ट्याक्कमा हेर्नु त धानहरू पनि पुरै सुकिसकेको छ। अहिले म यस्तो टन्ट पुरै घाममा पनि तपाईँहरूकै यस्तो टन्ट पुरै घाममा पनि हेर्नु त यस तपाईँहरूकै लागि भनेर मैले कालो भए पनि गोरो भए पनि होइन, साइकल राइडिङ गर्दै म भ्लग बनाउँदै हिँडेको छु। होप सबैजनाले मन पराइदिनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन, आशा लाग्छ। ट्याक्क मामा घरमा अहिले म चाहिँ अहिले मामा घरमा छु। हिजो आउनु पऱ्यो, त्यही भएर राति राति आउनु पऱ्यो, त्यही भएर मैले त्यो कन्टेन्ट बनाउन पाएन। त्यहाँको चाहिँ मामा घरबाट निस्किएको चाहिँ होइन। अब जे होस् मोटरबाट पानी लगाइदियो भने चाहिँ पानी हुन्छ, तर मोटरबाट नलाएको पानी चाहिँ मोटरबाट हुन्छ नि, जस्तै धानमा अब कसै कसैले त सक्दैन नि त, हुन त यतातिर किसानीहरूको सबैतिर मोटर हुन्छ, त्यही पनि जस्ट हेर्नु त अहिलेको म के अरे त्यो धानबारीहरू कस्तो सुकेको छ, आम्मामा थाहा लास्ट चाहिँ सुकिरहेको छ। अब म चाहिँ यतातिर यसो भ्लग बनाउन निस्किएको, अब के कस्तो हुन्छ यतातिर पनि ट्याक्क पारामा चौकी पारामा आम्मामा यस्तो दामी मजा आउँछ यो मामा घर आएपछि चाहिँ होइन, साइक्लिङ गर्दै भ्लग बनाउनु चाहिँ यस्तो दामी मजा लाग्छ कि अच्छा लाग्छ कि मलाई चाहिँ। जे जस्तो अब ट्याक्क पारामा के कस्तो हुन्छ हेर्दै जानु होला, माया गर्दै जानु होला, सब्सक्राइब पनि गर्नु होला। फेरि पनि आइपुगेको छ। हेर्दै यहाँ मकै सुकाउनु यस्तो घाममा त है मकै नि पाक्छ होला है। आम्मामा थ्याट मान्छे पाकिसक्यो, मकै त किन नपाक्ने हो गाइज होइन। ट्याक्क पारामा राइडिङ गर्दै सुगम सुनार अहिले राइडिङ गर्दै आइपुगेको छ। कुन ठाउँमा हो मैले पनि चिनेको छैन। च्याकी पारामा है त्यो च्याकी च्याकी। जे होस् यस्तो मजा आउँछ क्या राइडिङ गर्दा पनि, साइकलमा राइडिङ गर्दा पनि। अरूहरू त जसलाई कह्यो अब अरू अरू मोटो भ्लगरहरू त अब मोटो भ्लगरै भइहाल्यो कि, अब मोटो भ्लगरहरू त बाइकतिरै जाने, बाइकतिर कारतिर गएर अब होइन राइडरहरू क्रस फायर बुलेटहरूमा गर्छ। अब त हामी जस्तो साइकलमा गर्ने, हामी जस्तो राइडरहरू केसमा गर्छ, हामी जस्तो सानो भ्लगरहरू केसमा गर्छ, साइकलमा गर्छ कि गाइज। यस्तो मजा आउँछ कि, यस्तो मजा आउँछ कि। जे होस् म एक्लै छु अहिले, कोही पनि छैन। यहाँ पनि मकैहरू सुकाइरहेको रहेछ। म कहाँ जान लागेको मलाई पनि थाहा छैन यार। भ्लग बनाउन हिँडेको तर कहाँ जान लाग्छु म, डेस्टिनेसन मेरो डेस्टिनेसनै थाहा छैन क्या। म जता पनि हिँडिरहेको छु क्या। ट्याक्क बारेमा। सो गाइज गर्मी हुँदो रहेछ यार। अब झन् यस्तो मजा आउँछ यो ओह्रालोमा झन्। पहिला पहिला यतातिर यो घरतिर भगटी चोरेर आइन्थ्यो क्या, बहुत मजा लाग्थ्यो कि भगटी चोरेर, भगटी चोऱ्यो होइन, साध्यो अनि खायो। आम्मामा यस्तो घाममा हिँड्दाखेरि त बिरामी पनि हुन्छ। ट्याक्क हाफ कट्टुमा छु, टी सर्टमा छु, क्याप छ, यता फुटबल खेल्ने रहेछ क्या ट्याक्क पारामा। हाफ कट्टुमा त यार यस्तो हाफ कट्टुमा आउँदाखेरि त यस्तो कस्तो लाग्ने कि, अब यो उड्छ नि त कपडाहरू त ट्याक्क अनि ट्याक्क पेन्टी मात्र देखिन्छ क्या। यस्तो बादलहरू हेर्नु न, बादलहरू पनि ट्याक्क बाजेहरूले त्यो गरिराख्नु भएको छ अब होइन। अब गाइजहरू हामीले मार्केट खानुपर्छ क्या, अब हामीले टप्ने हो कि अरूहरूलाई, जस्ट लाइक होइन। अब मान्छेहरू को को अब हाम्रो मलाई बेस्ट भ्लगर लाग्ने भनेको एउटा अनिल सुनार लाग्छ, त्यसपछि हाम्रो एमआरबी अनि विनोद, तिनीहरू चाहिँ मलाई बेस्ट लाग्छ। केटीमा बेबो अनि त्यही एमआरबीको बुढी मलाई बेस्ट लाग्छ कि, तिनीहरू चाहिँ बब्बा लाग्छ कि मलाई होइन। अहिलेको त्यो सिजलिङ रोहिणी होइन, सिजलिङ रोहिणीहरू अनि यो डक्टर सोसाङ अनि के अरे त्यो के भन्छ त्यसको नाम, त्यसको नामै मलाई याद भएन यार। के अरे सिजलिङ रोहिणी, डक्टर सोसाङ अनि त्यो के पो थियो यार त्यसको नाम यार, गौली, गौलीहरू हेर्नु त त्यसै भाइरल भएको नि त अहिले होइन।
त्यसै के तिनीहरूले न केही गर्यो न केही गर्यो, हामी जस्तो मिहिनेत पनि गरेन। भाइहरू इक्जाम दिँदै आएर छ ट्याक्क पारामा होइन। अनि तिनीहरू त त्यसै के त्यसै त्यसै के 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 गर्दाखेरि तिनीहरू चाहिँ भाइरल भइदिरहेको कि। अनि आफूले त यार यस्तो घाममा मिहिनेत गरिन्छ यार, यस्तो घाममा मिहिनेत गरिन्छ। हजुर भाइ हजुर, युट्युबमा हेर सुगम सुनार भनेर तिम्रो भिडियो आउँछ। यता मकैबारीहरू रहेछ, यता पनि मकैबारी घरहरू छ ट्याक्क पारामा। अब रमाइलो हुन्छ क्या त्यो होस्। अनि मेरो फेरि टिकटक ब्यान्ड भएको छ भन्नु होला है तपाईँले, ए यसकै मात्रै हुँदो रहेछ कि गत्ता न पत्ताको जे पनि यसकै मात्रै हुँदो, अब मेरै मात्रै हुँदो रहेछ त मैले के गर्नु त नि अब गाइजहरू या। तर सब त्यो अब होइन, अब त्यसमै अब सुगम सुनारै छ फेरि पनि नाम, फोटो त्यही छ तर 18 छ पछाडिपट्टि, त्यसले चाहिँ चिन्न सक्नुहुन्छ। म एक राउन्ड घुमेर आएँ, त्यहाँबाट गएको त्यहाँबाट गएर ट्याक्कै डेस्टिनेसनमा आइपुग्थेँ यार म यार। के गर्नु त नि अब मिहिनेत गर्नै पर्यो, जे जसो छ। अब धेरै बोलेँ मैले होइन, ट्याक्क पारमा होइन, फेरि पनि अब एकछिनपछि गाइस चक्की पारामा मलाई चाहिँ होइन भोक लागेर चाहिँ हामी ट्याक्क पारामा चटपट खान लागिसकेको छौँ त्यहाँनिर होइन, हाम्रो अङ्कलले बनाएर ट्याक्क दिनु भइहाल्यो। अनि आजको कन्टेन्ट चाहिँ मेरो के हुन्छ भन्दाखेरि यो चटपट खाएको भिडियोहरू हुन्छ नि, ट्याक्क पारामा मैले चाहिँ यसकै मुकबाङ जस्तो त्यस्तो चाहिँ बनाइदिन्छु हजुरहरूको लागि, ट्याक्क पारामा हेर्दै गर्नु होला है त। फेरि पनि अब आइसकेको छ टर्की भ्लगले फेरि ट्याक्क पारामा फेरि कन्टिन्यू गर्दै भ्लग कन्टिन्यू गर्दै हेर्नु न गाइस, धान यस्तो दामी छ कि भ्यू यस्तो दामी छ कि आम्मामा थट टाउको चिलायो यार, फेरि अस्ति टाउको चिलाउने भयो क्या। साइकलमा राइडिङ गर्दै आजको भ्लग त राइडको मात्रै आउँछ होला है। अनि ट्याक्क पारामा आजको भ्लग कस्तो हुन्छ आजको भ्लग होइन, ट्याक्क पारामा कमेन्ट गरिदिनु होला। अनि ट्याक्क अब म एउटा केही अब ट्याक्क साइड हे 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 तिमी उता झिसिङ पार्दै त गाइज यार, तनाव गर्दै त। ट्याक्क पारामा कस्तो मिठो सायरी मिठो भएको लिस्टमा हुन्छ नि, घाँटी फुल्लाएर ट्याक्क पारामा गाइरहेको थिएँ, यस्तो गरिदिएको तनाव हान्दै हेर्नु न, यस्तो दामी छ कि ठाउँहरू पनि यस्तो दामी छ। मावलतिर त पुरा मुटु नै ढुकढुक हान्थ्यो कि। म अहिले कन्टिन्यू गर्छु ट्याक्क पारामा एकचोटि मुटु फ्रे ढुकढुक हुन शान्ति हुन्छ, त्यसपछि अनि फेरि पनि जोइन भएछ ट्याक्क पारामा। अनि मैले एउटा तिसको अब ट्याक्क सायरी भन्दा भन्दा कुकुरले भुक्यो, मुटु कस्तो ढुकढुक बनाइदिरहेको कि एक्कासी। अनि सायरी पनि भनिदिउँ न त होइन। हे आज हामी यतातिर भेट भयो, टिकटकमा युट्युबमा भेट भयो, भेट हुँदाखेरि केटीले पट यो। ओहो। अनि मैले चाहिँ एउटा छोटो मिठो तिजको लागि गीत गाएको बनाएको छु, सुनिदिनु होला, माया गरिदिनु होला तिजको। हे बाँसको घारीले मैचाङ, बाँसको घारीले हामीलाई कति सुहाएको रातो साडीले, हामीलाई कति सुहाएको रातो साडीले। तिजमा आउँछन् दर खान्छन् जान्छन् घर गएपछि पच्यात्तै छेड्छन्। तिजमा आउँछन् दर खान्छन् जान्छन् घर गएपछि पच्यात्तै छेड्छन्। पच्यात्तै छेरेपछि रातभरि हस्पिटल धाउँछन्। पच्यात्तै छेरेपछि रातभरि हस्पिटल धाउँछन्। आहोइ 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 आहोइ। कस्तो लाग्यो गाइस भनिदिनु होला। सो आजको चाहिँ भिडियो धेरै नै लामो भयो जस्तो लाग्यो। आजको लागि यति नै। मेरो 100 200वटा शब्द यहीँ टुङ्गेको छ। जो जोजनाले हेर्नुहुन्छ, दाइ दिदी बहिनी भाइ बहिनीहरू होइन, अङ्कल आन्टी बजा बजीहरू सबैले हेर्नुहुन्छ भने सबैलाई welcome छ मेरो भ्लगमा। जो जसले सब्सक्राइब गर्नुभएको छैन ट्याक्क लाएर सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै मेरो 100 200वटा शब्द यहीँ टुङ्गेको छ है त। जय नेपाल, जय